नमस्कार, ग्लोबल स्पेशलमा यहाँलाई स्वागत छ। दर्शकवृन्द, ग्लोबल स्पेशल खोजमूलक समाचार सामग्रीहरूको स्पेशल प्याकेज हो। हामी जनसरोकारका हरेक विषयलाई गहिरो अध्ययन गर्दै सत्य तथ्यलाई उजागर गर्ने प्रयास गर्दछौँ। सत्य, तथ्य र निष्पक्ष समाचारको प्याकेज दिने हाम्रो प्रयास निरन्तर जारी छ। दर्शकवृन्द, विश्वकै प्रदूषित शहरमा नेपालको राजधानी काठमाडौं छैटौं स्थानमा परेको छ। वायुको गुणस्तरबारे अनुगमन गर्ने स्विस कम्पनी आक्युएयरले सार्वजनिक गरेको सूचीमा राजधानी काठमाडौं विश्वको छैटौं प्रदूषित शहर बनेको हो। देशका हिसाबले नेपाल प्रदूषित देशको सूचीको दशौं नम्बरमा छ। तथ्याङ्क अनुसार सन् 2021मा भारतको समग्र प्रदूषण तह खराब देखिन्छ। भारतको राजधानी नयाँ दिल्ली विश्वको सबैभन्दा प्रदूषित शहर राजधानी बनेको छ। दिल्ली लगायत चौथौं पटक विश्वको सर्वाधिक प्रदूषित शहर बनेको छ। विश्वका 100 प्रदूषित शहरहरूमध्ये 63 भारतमा रहेको प्रतिवेदनमा उल्लेख रहेको छ। आज हामी यिनै विषयवस्तुलाई नै प्रस्तुत गर्नेछौँ। दर्शकवृन्द, तथ्याङ्क अनुसार सन् 2021मा भारतको समग्र प्रदूषण तह खराब देखिन्छ। भारतको राजधानी नयाँ दिल्ली विश्वकै सबैभन्दा प्रदूषित शहर हो। लगातार चौथौं पटक विश्वकै सर्वाधिक प्रदूषित शहर भारत बनेको छ। विश्वका 100 प्रदूषित शहरमध्ये 63 स्थानमा रहेको भारत प्रतिवेदनमा पनि यही नम्बरमा उल्लेख रहेको छ। देशका हिसाबले बङ्गलादेश विश्वको सबैभन्दा प्रदूषित साबित भएको छ। प्रदूषित देशको सूचीमा पाकिस्तान क्रमशः दोस्रो र तेस्रो नम्बरमा छ भने पाँचौं स्थानमा भारत रहेको छ।
विश्वकै प्रदूषित शहरमा नेपालको राजधानी काठमाडौं छैटौं परेको छ। वायुको गुणस्तरबारे अनुगमन गर्ने स्विस कम्पनी आक्युएयरले सार्वजनिक गरेको सूचीमा राजधानी काठमाडौं विश्वको छैटौं प्रदूषित शहर बनेको हो। देशका हिसाबले नेपाल प्रदूषित देशको सूचीको दशौं नम्बरमा छ। तथ्याङ्क अनुसार सन् 2021मा भारतको समग्र प्रदूषण तह खराब देखिन्छ। भारतको राजधानी नयाँ दिल्ली विश्वकै सबैभन्दा प्रदूषित राजधानी शहर बनेको छ। दिल्ली लगातार चौथो पटक विश्वकै सर्वाधिक प्रदूषित शहर बनेको हो। विश्वका 100 प्रदूषित शहरहरूमध्ये 63 भारतमा रहेको प्रतिवेदनमा उल्लेख छ। देशका हिसाबले बङ्गलादेश विश्वकै सबैभन्दा प्रदूषित साबित भएको छ। प्रदूषित देशको सूचीमा चाँद र पाकिस्तान क्रमश दोस्रो र तेस्रो नम्बरमा छ भने पाँचौंमा भारत छ। आक्युएयरले संग्रह गरेको तथ्याङ्क अनुसार कुनै पनि देशले सन् 2021मा प्रदूषण सम्बन्धी मापदण्ड पूरा गर्न सकेनन्। सर्वेक्षण गरिएका शहरहरूमध्ये केवल 3.4%ले मात्र मापदण्ड पूरा गरेका थिए। 117 देशका 6475 शहरको वायु गुणस्तर तथ्याङ्कमा आधारित सो प्रतिवेदनले सन् 2021मा विश्वव्यापी वायु गुणस्तरको एउटा सारांश प्रस्तुत गरेको छ। सन् 2018को रेकर्ड अनुसार काठमाडौँमा प्रदूषणको मात्रा विश्व स्वास्थ्य संगठनले तोकेको भन्दा 5 गुणा बढी रहेको थियो, जुन नेपालको मापदण्डभन्दा झण्डै 3 गुणाले बढी रहेको विज्ञहरूले बताएका छन्।
हामीले यसलाई प्राथमिकता दिएनौँ, हामीले यसको महत्त्व अथवा यसको खतरा बुझेनौँ है। मैले देख्दा त त्यही हो। हेर्नुहोस्, अब यसको एउटा उदाहरण दिउँ है। यो कस्तो भन्दा जोसँग स्रोत छ उसले पनि गर्नु पर्यो, जोसँग स्रोत छैन उसले पनि गर्नु पर्यो। जसले उत्पादन गरिरहेछ उत्पादन हुने र गर्ने ठाउँहरूमा ध्यान पुर्याउनु पर्थ्यो। धुलो कहाँबाट आउँछ, धुलो रोक्नु पर्यो। सडकमा धुलो आइरहेछ, ब्रुमर ल्याउने सफा गर्ने भन्ने कथा सुन्यौँ, ब्रुमर आयो, कति दिन चल्यो हामीले थाहा पाएनौँ। अनि त्यो जम्मा गरेर छोड्या हुन्छ, फेरि भोलिपल्ट हावा लिएर गाडीले फेरि त्यो चाहिँ छर्छ, फेरि उहाँहरू जम्मा गर्नुहुन्छ। यो रिसाइक्लिङ प्रोसेस भइरहेको थियो।
त्यसो त प्रदूषण बढ्नुमा सार्वजनिक सवारीसँगै उद्योग कलकारखानाबाट निस्कने धुवाँको पनि उत्तिकै महत्त्वपूर्ण भूमिका छ। त्यति मात्र नभएर स्वास्थ्य क्षेत्रबाट निस्कने फोहोरले पनि बराबर भूमिका निभाएका छन्। नेपाल प्रदूषित देशको सूचीमा पर्नुमा वातावरण संरक्षण गर्ने नेतृत्व फितलो भएको विज्ञहरूको भनाइ छ।
त्यसो त हाम्रोमा वातावरण प्रदूषणको अर्को मुख्य कारण नेपालको सडक र बेला बेलामा नउठ्ने फोहोर समेत भएको विज्ञहरूले बताउने गरेका छन्। तर वातावरण विभागले भने प्रदूषणलाई न्यूनीकरण गर्न विद्युतीय सवारी साधनलाई जोड दिएको बताएको छ।
यसमा सबैभन्दा काठमाडौँ उपत्यकाको हकमा हेऱ्यौँ भने सवारी साधनको प्रदूषणको कन्ट्रिब्युसन सबैभन्दा बढी छ र सवारी साधन हाम्रा जति पनि छन् धेरैजसो भर्खरै मात्र हाम्रो इलेक्ट्रिक भेहिकलहरू आउने क्रम चलेको छ भने योभन्दा पहिला चाहिँ फोसिल फ्युलबाट चल्ने जुन खनिज इन्धनहरू छ, खनिज इन्धनबाट चल्ने सवारी साधनहरू छ र ती सवारी साधनको सङ्ख्या पनि हामीले नेपालभरिका सबै सहरहरूमा हेऱ्यौँ भने काठमाडौँमा सबैभन्दा बढी नै गुड्छन्। त्यो हिसाबले चाहिँ प्रदूषण बढेको हो र मुख्य स्रोत नै त्यही हो।
सरकारी रेकर्ड हेर्ने हो भने काठमाडौं उपत्यकामा मात्र दैनिक 10 लाख बढी सवारी साधन गुड्ने गरेका छन्। प्रदूषण कम गर्न सरकारले 20 वर्षभन्दा पुरानो सवारी साधन सञ्चालनमा रोक समेत लगाउने गरेको छ। तर सवारी साधनको चेक जाँच गर्ने जिम्मा पाएको सरकारी निकायले भने जिम्मेवारी अनुसारको काम गर्न सकेको छैन। अर्कोतर्फ हिउँदयाममा जंगलमा लाग्ने आगलागीको कारण समेत वातावरण प्रदूषण बढ्ने गरेको देखिएको छ। अनौपचारिक तथ्याङ्क अनुसार अहिले समेत देशका 100 भन्दा बढी जंगलमा आगलागी भइरहेको छ। पहाडी क्षेत्रमा जथाभावी रूपमा सडक बनाउने र जंगल विनाश हुँदा समेत प्रदूषण बढ्ने गरेको विज्ञहरूको भनाइ छ।
दर्शकवृन्द, आक्युएयरले संग्रह गरेको तथ्याङ्क अनुसार कुनै पनि देशले सन् 2021मा प्रदूषण सम्बन्धी मापदण्ड पूरा गर्न सकेनन्। सर्वेक्षण गरिएका सहरहरूमध्ये केवल 3.4% मात्र मापदण्ड पूरा गरेका थिए। 117 देशका 6475 सहरहरूको वायु गुणस्तर तथ्याङ्कमा आधारित सो प्रतिवेदनले सन् 2021मा विश्वव्यापी वायु गुणस्तरको एउटा सारांशलाई प्रस्तुत गरेको हो।
पछिल्लो समयमा वातावरणीय समस्या विश्व समुदायको प्रमुख समस्या बनेको छ। नेपाल जस्तो देशमा अव्यवस्थित सहरीकरण तथा योजनाविहीन विकास निर्माणका कार्यहरू बढ्दा छन्, तर तिनले स्थानीय वातावरणमा ठूलो संकट सिर्जना गरेका छन्। लामो राजनैतिक संक्रमणमा गुज्रेको नेपालमा वातावरणीय मुद्दा अझै ओझेलमा परेका छन्। सरकार र आम नागरिकको खासै ध्यान जान नसक्दा नेपालमा वातावरणीय समस्या सबैभन्दा ठूलो समस्याको रूपमा सिर्जना भइसकेको छ।
काठमाडौँ नगरपालिकाकै हात हुनुपर्छ प्रायः जसो, र सर्वसाधारणहरूले पनि आफ्नो जुन सामान फोहोर गर्ने सामानहरू हुन्छ नि, त्यो सामानहरू अब त्यो फोहोर फ्याँक्ने ठाउँमा हालिदिएमा बेस हुन्छ होला। जता पाए त्यतै नफ्याँक्ने र जता पाए त्यतै नथुक्ने, त्यस्तो गऱ्यो भने सायद सफा हुन्छ होला। सबै नगरपालिकाले गरेर त साध्य हुँदैन होइन। आफ्नो व्यक्तिगत तौरले पनि आफूले चाहिँ नि त्यो फोहोरहरू जता पाए त्यतै नफ्याँकिदिने, जता पाए त्यतै नथुक्ने, त्यस्तो गरेमा चाहिँ नि अलि सफा हुन्छ भन्ने मेरो।
वातावरणीय मुद्दाहरूलाई समायोजन गर्दै लाने विकासी पद्धति नहुँदा प्रत्येक जिल्लाका सहर कुरूप बनेका छन्। फोहोर मैलाको दिगो व्यवस्थापन, ढल निकासको व्यवस्था, फोहोर पानीको प्रशोधन गर्ने व्यवस्था, खुल्ला ठाउँ व्यवस्थापन, विपद व्यवस्थापनका संरचना आदि नहुँदा सहरहरू मानव बस्तीका लागि नै अयोग्य भएका छन्। बढ्दो सहरीकरण र त्यसले निम्त्याएका वातावरणीय समस्याहरूको समय सान्दर्भिक तरिकाबाट व्यवस्थापन हुन नसक्दा चुनौती बढेको छ। केही दशक अघिको काठमाडौँ लगायत ठूला सहरहरूको तुलना गर्दा यो प्रष्ट देखिन्छ।
अब यो त विडम्बना नै हो एउटा, होइन। अब मान्छेमा सचेतना पनि छैन, प्लस हाम्रो गभर्मेन्ट स्तरबाट पनि केही भएर छैन। जस्तो हामी अहिले फोहोर नै हेरौँ, 2 दिन 3 दिन हप्ता मेरो आफ्नै पर्सनल घर प्रदूषित छ अहिले, फोहोर नउठाइदिएर 2 दिन 3 दिन हप्तामा फोहोर उठाउँदैन। अब यो कुन स्तरबाट कहाँ के भन्न मिल्छ यसलाई, होइन। अब जस्तो भेहिकलमै हेर्नुहोस्, मेन त यो हाम्रो पोल्युसन हुने भनेको मेनली धुलोले गर्दा हो। अब धुलो चाहिँ म्याक्सिमम् आउने भनेको बिल्डिङ कन्स्ट्रक्सन भत्किने जुन हुन्छ नि त्यहाँबाट आउने हो। यो भेहिकल त पछिबाट आउँछ, त्यही पनि भेहिकलबाट र त्यो प्रदूषण के भन्छ धुलोबाट दुइटै गर्दा हेर्दाखेरि अब गभर्मेन्ट स्तरबाट नै यसलाई केही गर्नुपर्छ। यो पर्सनल स्तरमा जे जति गरे पनि त अब फोहोर थुपारेर पनि के गर्न मिल्छ यहाँ घरमा, जब त्यो ट्रकै आउँदैन भने। अब त्यो समस्याहरू समाधान भए पछाडि बल्ल केही हुन्छ होला।
विद्युतबाट हामी गाडी कुदाउन सक्छौँ, ग्यास बाल्न सक्छौँ, जे पनि हामी काम गर्न सक्छौँ, तर सरकारले खोइ साथ छोडिदिएको, यो सबै सरकारको कमजोरी हो।
प्रत्येक वर्ष हजारौं मानिसको मृत्यु विभिन्न किसिमका वातावरणीय समस्याका कारणले भएको तथ्याङ्कहरूले देखाउँछ।
काठमाडौँ लगायतका ठाउँमा बढ्दो शहरीकरणसँगै अत्याधिक वायु प्रदूषण छ, जसका कारण बाथ, दम, खोकी लगायतका श्वास प्रश्वास सम्बन्धी रोगका बिरामीहरूको संख्या वर्षैपिच्छे बढिरहेको छ। विश्व स्वास्थ्य संगठनका अनुसार नेपालमा प्रत्येक वर्ष 9000 भन्दा बढीले वायु प्रदूषणका कारण अकालमै ज्यान गुमाउने गरेका छन्। वायु प्रदूषणको अहिलेको अवस्थालाई लिएर विगतमा विभिन्न रणनीति बने पनि त्यसको कार्यान्वयनको बाटो फितलो रहेको पाइन्छ। पर्यावरणविदहरूले आगामी दिनमा वायु प्रदूषणको अवस्था बिग्रन नदिन विशेष त ध्यान दिनुपर्ने बताएका छन्। धेरै हावाहुरी लाग्ने चैत वैशाख महिनामा वनजंगलमा डढेलो फैलने सम्भावना धेरै भएकाले सरकारले विशेष सावधानी अपनाउनु पर्ने पर्यावरणविद बताउँछन्। अहिले वायु प्रदूषणको मुख्य कारण डढेलो देखिए पनि सवारी साधन, इट्टा भट्टाले निकाल्ने धुवाँ र अव्यवस्थित शहरीकरण पनि मुख्य कारण रहेका छन्।
त्यो प्रदूषण हुनेमा चाहिँ अब दोषी अब सरकारलाई मात्रै नि अलिकति दोष दिन मिल्दैन होइन। हामी जनताहरू पनि अब के हुन्छ, भित्रको फोहोर हुन्छ, अलग्ग रात परेपछि लर रोडतिर मिल्काइदिन्छौँ नि होइन। हो, त्यस कारणले हामी पनि अलिकति जनता पनि अलिकति सचेत हुनु पर्यो र सरकारले पनि एउटा फिक्स एउटा मापदण्ड अपनाएर यो गरेर चाहिँ प्रदूषणहरू फोहोर मैलाहरू यसरी कन्ट्रोल गर्ने भन्ने भन्नु पर्यो। अब अहिले हेर्नु, अब बाटोहरू बनिरहेको छैन, धुलोले हामी चाहिँ अब बिहान राम्रो चिटिक्क परेर निक्ल्यो भने बेलुका त घर पुग्दा चिन्दैन हामीलाई घरमा होइन। हो, त्यो भएर अब यो बाटोहरूलाई पनि अलिकति धुलो नउड्ने कुन हुन्छ त्यो तरिकाले चाहिँ अगाडि जानुपर्छ।
प्रत्येक गाउँपालिका र नगरपालिकामा फोहोर मैला व्यवस्थापन चुनौतीको विषय बनेको छ। समयमै सानो मेहनतबाट व्यवस्थापन हुन सक्ने यी समस्याहरू तत्काल ध्यान नदिँदा विराकल रूप लिँदै गएका छन्। दक्ष प्राविधिक जनशक्ति वा वातावरणविदहरू मन्त्रालयमा यथोचित मात्रामा हुने हो भने एकातिर पर्यावरण प्रभाव मूल्याङ्कन प्रक्रियाहरूलाई चुस्त, दुरुस्त र प्रभावकारी बनाउन सकिन्छ। अर्कोतिर विकास निर्माणका कार्यहरूमा दिगोपन दिलाउन सकिन्छ।
आफ्नो घरमा छ नि तीनजना परिवार समेट्न त सक्दैन, नेता सरकारलाई मात्रै दोष होइन। पहिला घरबाट सबै आफै सक्षम हौँ, त्यसपछि सरकारलाई भन्न जाने हो। अहिले सरकार सरकार भनेर हुँदैन, घरै सक्षम छैन, घरमै मिलेको छैन, घरको फोहोरलाई नै यसो गरेको छैन, घरबाट छतबाट फाल्छ, यता फाल्छ, दुनियाँ गर्दैन, सरकारलाई मात्रै दोषी हुन्छ। आफू सक्षम भएपछि बल्ल सरकारलाई दोष लाउने हो।
वातावरणीय समस्या समाधान गर्नका लागि समय सापेक्ष तरिकाले अगाडि बढ्नको लागि नीतिगत प्रस्थान बिन्दुको लागि अपरिहार्य देखिन्छ। देशको नयाँ संरचनामा विकासका कामलाई दिगोपना दिनका लागि वातावरणीय सन्तुलन कायम गरी अगाडि बढ्नुपर्ने आजको प्रमुख आवश्यकता हो। यस विषयमा राज्यका हरेक तहका नीति निर्माण गर्दा सम्पूर्ण सरोकारवालाको ध्यान जान जरुरी छ। वायु प्रदूषणमा देखिएको यो समस्या नेपालमा मात्रै नभई अन्य देशमा पनि उत्तिकै गम्भीर रहेकोले उनीहरूले कसरी समाधान खोज्दैछन् त्यसलाई नेपालले पनि अनुसरण गर्नुपर्ने विज्ञको सुझाव छ।
सन् 2018 को रेकर्ड अनुसार काठमाडौँमा प्रदूषणको मात्रा विश्व स्वास्थ्य संगठनले तोकेको भन्दा 5 गुणा बढिरहेको थियो, जुन नेपालको मापदण्डभन्दा झन्डै 3 गुणाले बढिरहेको विज्ञको तर्क छ। सरकारी रेकर्ड हेर्ने हो भने काठमाडौँ उपत्यकामा मात्रै दैनिक 10 लाख बढी सवारी साधन गुड्ने गरेका छन्। अर्कोतर्फ हिउँदयाममा जङ्गलमा लाग्ने आगलागीका कारण समेत वातावरण प्रदूषण बढ्ने गरेको छ। पहाडी क्षेत्रमा जथाभावी रूपमा सडक बनाउने र जङ्गल विनाश हुँदा समेत प्रदूषण बढ्ने गरेको विज्ञ बताउँछन्। त्यसो त हाम्रोमा वातावरण प्रदूषणको अर्को मुख्य कारण नेपालको सडक र बेला बेलामा नउठ्ने फोहोर समेत भएको विज्ञहरूले बताएका छन्। तर वातावरण विभागले भने प्रदूषणलाई न्यूनीकरण गर्न विद्युतीय सवारी साधनलाई जोड दिँदै आएको बताएको छ। हस् त, आजलाई ग्लोबल स्पेसल यति नै। भोलि अर्को विषयको सामग्री लिएर आउने नै छौँ। तबसम्मका लागि तपाईँ ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।